नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। त्रिभुवन विमानस्थलको चापलाई कम गर्ने र बुद्धस्थल लुम्बिनीमा पर्यटन गतिविधि बढाउने उद्देश्यले स्थापना गरेको थियो भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। विमानस्थल निर्माणसँगै त्यस आसपासमा प्रशस्त होटलहरू र पर्यटकीय संरचनाहरू निर्माण भए। उत्साहित व्यवसायीहरूले लगानी खनाए, तर उद्घाटन भएको लामो समय भइसक्दा समेत गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन हुन सकेको छैन। आजको समाचारमा लुम्बिनी सरकारले पूर्णता नपाउनुको कारण र कैलालीका 13वटै स्थानीय सरकारले भूमिहीनका लागि लाल पूर्जा वितरणको प्रक्रिया सुरु गरेको प्रसङ्गसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सरकारको शक्ति सन्तुलनमा कुरा नमिल्दा लुम्बिनी प्रदेश विस्तारको काममा ढिलाइ, प्रदेशका 3 महत्त्वपूर्ण मन्त्रालय मन्त्री विहीन। कैलालीमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरणको प्रक्रिया सुरु, जिल्लाका 13वटै स्थानीय तहमा नापजाँच हुँदै। रानी जमरा कुलरिया सिंचाई आयोजनाको कृषि कार्यक्रम कार्यान्वयन कमजोर, गत वर्षको बजेट खर्च 50% पनि भएन। भारतको अरुणाचल प्रदेशलाई समेटेर चीनमा नयाँ नक्सा सार्वजनिक, अरुणाचल प्रदेशको 90,000 वर्ग किलोमिटर जमिनमा दावी। र भोलिदेखि सुरु हुने एसिया कप क्रिकेटमा पहिलो पटक नेपालको कदम, भोलि मुल्तानमा पाकिस्तानको प्रतिस्पर्धा गर्ने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारमा शक्ति सन्तुलनमा कुरा नमिल्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। नेपाली कंग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीको नेतृत्वमा साना दलहरू सरकारमा गए पनि कांग्रेस र माओवादीबाट बन्ने मन्त्रीहरूको शक्ति बाँडफाँडमा कुरा नमिल्दा ढिलाइ भएको हो। सहमति अनुसार नेपाली कंग्रेसले 2 र माओवादीले 2 मन्त्रालय पाउने भए पनि 4 महिना पुग्दा समेत माओवादी र नेपाली कंग्रेसबाट मन्त्री नियुक्त भएका छैनन्। सरकार विस्तारको काममा ढिलाइप्रति पछिल्ला दिनहरूमा माओवादी र कांग्रेसभित्रै निराशा छाउन थालेको सांसदहरूले गुनासो गरेका छन्। माओवादी लुम्बिनी प्रदेश प्रमुख सचेतक इन्द्रजित थारूले मुख्यमन्त्रीले विभिन्न बहाना देखाउँदै मन्त्री परिषद विस्तारमा ढिलाइ गरेको बताउनुभयो। माओवादीले दाङका धनबहादुर मास्की, रोल्पाका दिपेन्द्र कुमार पुन र बाँकेकी कृष्णा केसीलाई मन्त्री सिफारिस गरेको थियो। त्यसमध्ये मास्की मात्रै अर्थमन्त्री बन्नुभएको छ। माओवादीले सिफारिस गरेको सांसद पुनको नाममा नेपाली कंग्रेसको एउटा पक्षले कडा असहमति जनाएको छ। लुम्बिनी प्रदेशमा अहिले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 10 मन्त्रालय छन्। मन्त्रालय थपेर सरकार विस्तार गर्ने तयारी गरे पनि आन्तरिक कारणले रोकिएको सरकारका प्रवक्ता एवं गृहमन्त्री सन्तोष पाण्डेले बताउनुभयो। लुम्बिनी प्रदेशका 3 मन्त्रालय मन्त्री विहीन छन्। सरकार गठन भएको 4 महिना पुग्न थालेको छ, तर सरकार विस्तार हुन नसक्दा मन्त्रालयको कार्य सम्पादनमा असर परेको छ।
लुम्बिनी प्रदेशका 3वटा मन्त्रालय मन्त्रीविहीन भएको 4 महिना पुग्न थालेको छ। मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले उद्योग, खानेपानी र वन मन्त्रालय गरी 3वटा मन्त्रालय आफूसँगै राख्नु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित बाँकी 3वटा मन्त्रालयको कार्यबोझ मुख्यमन्त्रीलाई परेको छ, जसले गर्दा समय व्यवस्थापन र निर्णय लिनुपर्ने विषयमा ढिलाइ हुने गरेको छ। तर वर्तमान सरकारलाई केही दिनभित्रै पूर्णता दिने गरी तयारी अघि बढेको अर्थमन्त्री धनबहादुर मास्कीले बताउनुभयो।
सरकार विस्तारको कुरामा हामी गम्भीर भएर अगाडि बढिरहेका छौँ। खास गरी सरकारमा सहभागी गठबन्धन दलको तर्फबाट दलहरूको बीचमा आवश्यक छलफलहरू भइरहेको छ। तर हामी शीघ्र भविष्यमै छिटै नै अब केही दिनभित्र नै सरकारलाई पूर्णता दिने बाटोमा अगाडि बढिरहेका छौँ।
मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले विश्वासको मत पाएको अघिल्लो दिन माओवादी संसदीय दलले धनबहादुर मास्की, कृष्ण केसी र दिपेन्द्र पुनलाई मन्त्रीको रूपमा नाम सिफारिस गर्ने निर्णय गरेको थियो। जसअनुसार वर्तमान मन्त्रीमण्डलमा माओवादीबाट एकजना मात्रै मन्त्रीको रूपमा रहनु भएको छ। बाँकी दुईजनाको नाम संसदीय दलले निर्णय गरे पनि नियुक्त हुन बाँकी छ। वर्तमान सरकारमा कंग्रेसका 2, माओवादी, लोकतान्त्रिक समाजवादी, जनता समाजवादी, नागरिक उन्मुक्ति, जनमत पार्टीका एक एकजना मात्रै मन्त्री छन्। मन्त्रालय थप्नुभन्दा सरकारले कामको गतिलाई बढाउनेतर्फ ध्यान दिएको मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले बताउनुभयो।
हामी चाहिँ सकेसम्म बढाउने, तपाईँले धेरै मन्त्रालय बनाउने भन्ने कुराहरू भन्दा पनि हामीले अहिले हेरेको चाहिँ हाम्रो काम कति हुन्छ। हामीले अहिले 40 अरब बजेट छ हामीसँग, हामीले 60 अरब बनाएपछि वन मन्त्रालय बढ्न पनि सक्छ। हामीसँग काम कति हुन्छ त्यही अनुसार हामी तयारी गर्छौँ। तपाईँहरूले त एउटा चासो के हुन्छ, जनताको मान्छे बढ्यो कि अब काम बढे मन्त्रालय पनि बढ्छन्, काम घटे मन्त्रालय पनि घट्छन्।
सरकार बनाउने गिराउने भन्दा पनि जनताले भोग्दै आएका समस्या समाधानतर्फ दलहरूले ध्यान दिन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हङकङ र नयाँ दिल्लीसँग हवाई उडानमा जोडिएको छ। नेपाल वायुसेवा निगमले काठमाडौँलाई ट्रान्जिट बनाएर यी दुई गन्तव्यका लागि उडान सुरु गरेको हो। मलेसियाको क्वालालम्पुरबाट आएको निगमको जहाज भैरवा अवतरण गरेको थियो। यसै जहाजले हङकङ र नयाँ दिल्ली जान टिकट काटेका यात्रुलाई काठमाडौँ ल्याउने र काठमाडौँ ट्रान्जिट गराई सम्बन्धित गन्तव्य लैजाने निगमको योजना छ। आइतबारदेखि मात्र टिकट बुकिङ खुला गरेका कारण मंगलबारको उडानमा यी दुवै गन्तव्यमा जाने यात्रु भैरवाबाट भने नचढेको निगमका प्रवक्ता रमेश पौडेलले बताउनुभयो। निगमले हरेक मंगलबार भैरवाबाट हङकङ र नयाँ दिल्ली जाने यात्रुलाई काठमाडौँ ल्याएर ट्रान्जिट गराई ती गन्तव्यमा जाने यात्रुलाई लैजाने योजना बनाएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित बन्न सकेको छैन। व्यापार व्यवसाय र पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा भए पनि उडान तालिका नियमित नहुँदा अपेक्षा पूरा हुन नसकेको हो। त्यसैले आज हामीले अनियमित उडानले कस्तो प्रभाव पारेको छ भनेर स्थानीय व्यवसायीलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल जुन बन्यो, बनेको सकेपछि यहाँको व्यवसाय प्रवर्धन हुन्छ, यहाँको पर्यटन प्रवर्धन हुन्छ भनेर सबै व्यवसायीहरूले लगानी गर्नुभयो। यहाँ अरबौँ अरबौँको लगानी भए, तर सरकारले एयरपोर्ट चलाइराखेको छैन। किनकि अब इन्डियाले दिएन, कसले दिएन भन्दा त्यो दुई चारवटा जो प्लेन आइरहेछ त्यो किन दिइरहेछ त? यदि राज्यकै इच्छा शक्ति नभएको कारणले यहाँ प्लेन चलेको होइन भन्ने हामीले बुझिरहेका छौँ। यदि राज्यले इन्डियाले नदिने नै हो भने कुनै पनि फ्लाइट नआउनु पर्ने। अब त एउटा आउनु हुने, दुईवटा आउनु हुने, तिनवटा आउनु हुने, तर सेड्युलमा किन नआउने? नेपाल एयरलाइन्सको प्लेन रेगुलर रूपमा चलाउँदा राज्यलाई के बिग्रिन्छ?
गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट सुचारू गर्नलाई सर्वप्रथम त राज्यकै पहल हुनुपर्छ। राज्यले विभिन्न निकायमा अथवा विभिन्न देशहरूमा गएर हाम्रो देशको लागि अथवा पर्यटकको लागि प्रचार प्रसार गर्नुको साथै र हाम्रो यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टलाई कसरी चलाउन सकिन्छ भनेर एउटा भिजन लिएर अगाडि बढ्यो भने पक्कै चलाउन सकिन्छ। र यो देशले के गरेको छ भने यो राज्यले एउटा इन्टरनेसनल एयरपोर्ट भैरहवामा ल्याएर खोल्यो र हाम्रो जति पनि व्यापारीहरू छन्, बिजनेस गरेर बस्नुभएको छ, उहाँले थुप्रै धनराशि खर्च गरेर विभिन्न होटलहरू खोल्नुभयो र एयरपोर्ट चल्न सकेन। आज उहाँहरू धराशायी हुने अवस्थामा र पलायन हुने अवस्थामा उहाँहरू पुगिसक्नु भएको छ। यो एयरपोर्टले गर्दा देशलाई मात्र होइन, यहाँ विभिन्न उद्योग कल कारखाना र होटल खोलेर बस्ने पर्यटकीय व्यवसायीहरूलाई ठुलो पिरमर्का परेको मैले महसुस गरेको छु।
एयरपोर्टलाई मलाई लाग्छ कि हाम्रो सम्पूर्ण संरचनाहरूबाट नै यो देशको जसले चलाइरहेको छ, जुन देशलाई आर्थिक तौरले जसलाई उन्नति र अवनति गर्ने जो सिर्जना गरिरहेको छ, जुन कि आज हाम्रो नेपालीहरूको जुन आज 40 अर्ब जुन लागेको जुन रगत पसिनाले जुटाएको करबाट जुन यो निर्माण भएको छ, यसको लागि यहाँ श्रम स्वीकृति पनि यहीँ हुनुपर्ने हुन्छ र हाम्रो स्वास्थ्य परीक्षण गर्न काठमाडौँ धाउनु नपर्ने गरेर यहाँ प्रादेशिक अस्पतालहरू छन्, राम्रो राम्रो अस्पतालहरू यहाँ छन्, त्यहाँ हामीलाई स्वास्थ्य के अरे उसको गर्नु पर्यो हामीलाई र श्रमको पनि त्यो दिनु पर्यो र यो ट्रान्जिट पोइन्ट होइन कि डाइरेक्ट वहाँबाट फ्लाइट आउने जाने समुद्री ठाउँमा डाइरेक्ट हुनु पर्यो।
कैलालीका 13वटै स्थानीय तहमा भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरणका लागि नामजाँच गरिएको छ। धनगढी उपमहानगरपालिकाका कैलारी गाउँपालिका, भजने लम्कीचुहा, गोदावरी, गौरीगंगा र घोडागुडी नगरपालिका लगायतमा जग्गाको नापजाँच गरिएको छ। जिल्लाका 13वटै स्थानीय तहमा 30,000 कित्ताको नापजाँच गरिएको छ। भूमि आयोग कैलालीका अध्यक्ष यज्ञराज उपाध्यायले कैलालीमा 30,000 कित्ताको काम पूरा भएको बताउनुभयो। उहाँले पालिकाले क्षेत्र निर्धारण गरेपछि लाल पूर्जा वितरणको प्रक्रिया अगाडि बढ्ने पनि बताउनुभयो। नामजाँच र लगत सङ्कलन भइरहेका हरेक स्थानीय तहमा आयोग र स्थानीय तहले संयुक्त प्राविधिक टोली बनाएर भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरणका लागि काम थालिएको छ। स्थानीय तहले निर्धारण गरेको गैर कृषि र कृषि क्षेत्रको आधारमा कित्ताको काम थालिएको हो। सरकारले गैर कृषि क्षेत्रलाई ग्रामीण बस्ती, सहर उन्मुख बस्ती र सहरी बस्ती गरेर 3 भागमा विभाजन गर्न र लाल पूर्जा वितरण गर्न भनेपछि समस्या थपिएको छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बालिकाको मृत्यु भएको विषयलाई लिएर चिकित्सकमाथि कुटपिट भएपछि गुल्मी अस्पतालमा अत्यावश्यक बाहेकका अन्य सेवाहरू बन्द भएको छ। आज बिहान छत्रदेव गाउँपालिका 7 की 7 वर्षीय बालिका प्रशंसा मरासिनीको मृत्यु भएपछि एक समूहले अस्पताल प्रमुख डाक्टर राजेन्द्र जीसीमाथि कुटपिट गरेको थियो। बिरामीका आफन्तले उपचारमा लापरवाही गरेको भन्दै प्रदर्शन गरेका थिए। अस्पतालका कर्मचारीहरूले जारी गरेको विज्ञप्तिमा यस्ता किसिमका गतिविधिले अस्पतालमा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारी असुरक्षित भई नियमित स्वास्थ्य सेवा प्रदान गर्न वातावरण नभएको उल्लेख गरेका छन्। दोषीलाई कारबाही तथा सुरक्षाको पूर्ण प्रत्याभूति नभएसम्मको लागि अति आवश्यक बाहेकका अन्य सेवा बन्द गरिएको जनाएका छन्। बालिकाको मृत्यु पश्चात उत्पन्न समस्या समाधान गर्न प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीको कार्यकक्षमा अस्पताल प्रशासन पीडितका आफन्तबीच छलफल भइरहेको छ। सुदूरपश्चिम प्रदेशमा अलपत्र अवस्थाका सडक निर्माणले गति पाउने भएका छन्। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले अलपत्र अवस्थामा रहेका सडकहरूलाई तीव्रताका साथ अगाडि बढाउँदै निर्माणलाई गति दिने भएको हो। भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवाले विगत लामो समयदेखि निर्माणको काम हुन नसकेका सडकहरूको अनुगमन गर्दै सडक निर्माणको काम अगाडि बढाउन निर्देशन दिइसक्नु भएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले बजेट विनियोजन गरेका तर समयमै कामले गति लिन नसकेका सडकहरूको निर्माणको काम अगाडि बढ्ने भएको हो। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा नयाँ योजना कार्यान्वयनका लागि योजनाको लिस्ट बोकेरै स्थलगत निरीक्षणमा निस्किएपछि ती सडक निर्माणले गति पाउने भएका छन्। मन्त्री देउवाले स्थलगत निरीक्षणका क्रममा योजना कार्यान्वयनमा समस्या रहे नरहेको, जग्गाको भोगाधिकार, हालको अवस्था र स्थानीयको गुनासो तथा सुझाव बुझ्नु भएको छ। सँगै प्राविधिकको टोली समेत राखेर निरीक्षण गर्नुभएका देउवाले योजना कार्यान्वयनमा प्राविधिक हिसाबले के कस्ता समस्या छन् भनेर पनि हरेक योजनामा प्राविधिकलाई सोधपुछ समेत गर्नुभएको छ। अवस्था नहेरी ठेक्का लगाउँदा समयमै काम सम्पन्न पनि नहुने र विभिन्न अवरोध आउने हुँदा ठेक्का हुनु पहिले नै समन्वय आवश्यक रहेको मन्त्री देउवाले बताउनुभयो।
सम्पन्न गर्नका लागि नै योजना छनौटदेखि योजना चाहिँ इम्प्लिमेन्टमा जाँदाखेरि यसरी सिरियसली गएर हेऱ्यो भने कुनै पनि समस्या भएन। पहिले नै आइइआई डिपिआरदेखि लिएर अरू सबै प्राविधिक कुराहरू, स्रोतको कुराहरू राम्रोसँग हामीले गऱ्यो भने चाहिँ त्यो भोलि क्रोनिक रूपमा योजना रहँदैन। अब अहिले हामीले ठेक्का लगाइदिने, यहाँ हेर्न पनि नआउने, अनि यहाँ चाहिँ क्षेत्राधिकारको बारेमा इस्यु भयो भने भोलि त्यो त महिनौ वर्षौँसम्म पनि चल्छ नि त। कहिलेकाहीँ एउटा घरका कारणले पनि त्यो बाटो कम्प्लिट नहुने, योजना अगाडि नबढ्ने कन्डिसन हुन्छ।
सडक निर्माणका लागि स्थानीय तहले डिपिआर तयार गरी मन्त्रालयलाई पठाएका थिए। त्यही अनुसार बजेट विनियोजन गरेको प्रदेश सरकारले सडक निर्माणको कामलाई चालु आर्थिक वर्षमा समयमै निर्माण सम्पन्न गर्नका लागि काम अगाडि बढाएको छ। प्रदेशको राजधानी समेत रहेको धनगढी उपमहानगरपालिकाका वडा नम्बर 1 देखि 6 सम्म विभिन्न 15वटा सडक निर्माणका लागि यस आर्थिक वर्षमा प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। प्रदेशको राजधानी तथा प्रदेशको एउटा मात्रै उपमहानगरपालिका धनगढी भित्रका यी सडकमा कसैको ध्यान पुगेको थिएन। तर अब भने धनगढी मात्रै नभएर प्रदेशभरिका सबै सडक निर्माणको काम अगाडि बढ्ने पूर्वाधार विकास कार्यालय कैलालीका प्रमुख रामचन्द्र खत्रीले बताउनुभयो।
पूर्वाधार विकास कार्यालय कैलालीबाट धनगढी उपमहानगरपालिकाभित्र अब 33वटा सडकहरू छन्। 33वटा सडकमध्ये पनि हाम्रो यो ठुला बाटाहरू चाहिँ 19वटा सडकहरू ठुला बाटो छन्। तिनीहरूलाई नै हामीले मल्टियर भनौँ बहुवर्षीयमा लग्ने भनेर हामी मन्त्रीज्यू हामीहरूले फिल्ड अनुमान गरिरहेको छौँ अहिले र त्यसको डिपिआर गरेर लागत अनुमान तयार गरिसकेका छौँ। हामीले प्राविधिक रूपमा एकचोटि फिल्ड पनि भेरिफाई गरिसकेका छौँ।
प्रदेशकै भौतिक पूर्वाधार मन्त्रीको सक्रियता देखेपछि कामले गति लिनेमा प्रदेशका बासिन्दा आशावादी बनेका छन्। यसअघि बजेट छुट्याएर पनि कसैको चासो नहुने अवस्थामा मन्त्री स्वयंले चासो देखाइराखे गुणस्तरीय काम समयमै हुन्छ भन्ने आशा प्रदेशवासीहरूमा जागेको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
कैलालीको रानी जमरा कुलरिया सिंचाई आयोजना कृषि कार्यक्रम कार्यान्वयन एकाइको गत आर्थिक वर्षको खर्चको स्थिति कमजोर देखिएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको कार्यक्रमले विनियोजन गरेको कुल बजेटको 50% बजेट पनि खर्च गर्न नसकेको देखिएको छ। गत आर्थिक वर्षमा कार्यक्रमका लागि चालुतर्फ 19 करोड 76 लाख बजेटमध्ये 9 करोड 26 लाख 44 हजार अर्थात् 46.88% बजेट खर्च गरेको देखिएको छ। कार्यान्वयन एकाइका सूचना अधिकारी दिलीप जङ राणाले 46.81% बजेट खर्च भएको बताउनुभयो। उहाँका अनुसार कार्यान्वयन एकाइले ठूलो आयोजनाका रूपमा रहेको शीत भण्डारको बजेट खर्च हुन नसक्दा प्रगति कम देखिएको छ। वर्षेनी बजेट विनियोजन हुने तर कार्यान्वयन नभएर बजेटलाई अल्यामा ल्याउने काम आयोजनाले गरेको छ। आयोजनाले सूचना जारी गर्दै प्रक्रिया अगाडि बढाएपछि कृषि क्षेत्रमा सम्भावना बढाउँदै गएको टिकापुरमा शीत भण्डार निर्माण हुने आशा जागेको स्थानीय कमल चौधरीले बताउनुभयो। यसमा 1 करोड 25 लाख स्थानीय सरकारले लगानी गर्न थालेको छ। डिभिजन वन कार्यालय डोटीले चोरी निकास नियन्त्रण गर्नको लागि पहल थालेको छ। डोटीका ग्रामीण भेगबाट वन्यजन्तुको चोरी सिकारी गर्ने क्रम बढेको भन्दै डिभिजन वन कार्यालय डोटीले निगरानी बढाएको छ भने त्यस्ता घटना न्यूनीकरण गर्न कार्ययोजना समेत बनाएको छ।
डोटीका ग्रामीण भेगबाट वन्यजन्तुको चोरी निकासी क्रम बढेको भन्दै डिभिजन वन कार्यालय डोटीले निगरानी बढाउनुका साथै त्यस्ता घटना न्यूनीकरण गर्न योजनासहित अघि बढ्ने भएको छ। डिभिजन वन कार्यालय डोटीको आयोजनामा आज बसेको सरोकारवालाहरूसँगको बैठकले उक्त निर्णय गरेको हो। जिल्लाका विभिन्न सामुदायिक र सरकारी वनमा रतुवा, मृग, बँदेल, घोरल, कालिज लगायतका वन्यजन्तुको चोरी सिकारी हुने गरे पनि जनशक्ति अभावमा नियन्त्रण गर्न कठिनाई भएको र अब जिल्ला स्थित सुरक्षा निकायहरूसँगको समन्वयमा कडाइका साथ निर्णय कार्यान्वयन गरिने डिभिजन वन कार्यालयका डिभिजनल वन अधिकृत रामचन्द्र कणेलले बताउनुभयो।
वन्यजन्तुको सिकारी चाहिँ छ है, त्यसले लिएको छ र अलि चाहिँ सिकार खेल्ने रहेछ यहाँ। त्यसलाई पनि हामी नियन्त्रणको पहल गरिरहेका छौँ, विभिन्न एफएमबाट फुकाइरहेका छौँ, पत्र पत्रिका निकालेका छौँ। अब सन्देशमूलक अथवा चेतनामूलक कार्यक्रम मात्रै गरेर हुँदैन, दण्डनीय कार्यक्रम पनि गर्नुपर्ने छ। दण्ड हामीले अब अहिलेसम्म पक्राउन सकेका छैनौँ, तर अब त्यसलाई पनि अब सुरक्षा निकायमा लागिरहनु भएको छ, हामी पक्राउन सकेका छैनौँ। एक दुईवटा केस त गत साल पक्रियो, तर त्यो समस्या छ अहिले। त्यसले गर्दाखेरि यो चोरी सिकारी नियन्त्रण, अब वन अतिक्रमण नियन्त्रणमा अलिकति चाहिँ निर्मम भएर हामी लाग्नुपर्ने अवस्था छ। चोरी।
वन्यजन्तु चोरी निकासीको समस्या समाधान गर्न सबै जिम्मेवार निकायहरूको उत्तिकै भूमिका हुने भएका कारणले सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने डोटीका निमित्त प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनुभयो।
सिकारीको कुरो र वन अतिक्रमणको कुरो, यी दुईटा इस्युहरूलाई समाधान गर्नका लागि सबैको प्रभावकारी समन्वय र भूमिका आवश्यक छ। आइन्दा दिनहरूमा हामीले अझै यसलाई थप प्रभावकारी बनाउनु जरुरी छ।
जिल्लामा वनजङ्गल फडानी, वन्यजन्तु चोरी निकासीका साथसाथै बहुमूल्य जडीबुटी समेत ओसार पसार हुने गरेका कारण यसले गर्दा पारिस्थितिक प्रणालीमा असर पुर्याउने भएकोले यस विषयलाई साझा मुद्दाका रूपमा अगाडि बढाउनु पर्ने जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण बहादुर सिंहले बताउनुभयो।
वनसँग सुरक्षा पनि नभएको कारणले पनि एउटा समस्याको कुरा हो। यसमा अब हाम्रो तिन चाहिँ सुरक्षा निकायका प्रमुखज्यूहरूले एउटा सोच्नुपर्ने कुरा के छ भने यदि हामीले अक्सिजन एक सेकेन्ड मात्र लिएन भने एकछिन के हुन्छ त हाम्रो अवस्था भनेर एकछिन त्यो हिसाबमा सोचिदिनु पर्यो। र अर्को विषयमा के हो भने जुन अतिक्रमण भएर जङ्गलै नाश हुने अवस्थामा आएको छ भने अनि सरकारको दृष्टिकोण कहाँ गयो भन्ने कुरा पनि हुने भयो।
वन क्षेत्रमा हुने वन्यजन्तु चोरी निकासीका कारण एकातिर वन्यजन्तु लोप हुने खतरा बढेको छ भने अर्कोतर्फ पारिस्थितिक प्रणाली लगायतमा दीर्घकालीन असर पर्ने देखिन्छ।
डिभिजन वन कार्यालय डोटीले गरेको निर्णय कार्यान्वयन भए वन्यजन्तु चोरी निकासी नियन्त्रणमा सहयोग पुग्ने देखिन्छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
दाङको घोराही उपमहानगरपालिकाले पालिकाभित्रका सबै विद्यालयहरूलाई विद्यालयबाट विद्यार्थी पोसाक बिक्री नगर्न निर्देशन दिएको छ। घोराही उपमहानगरपालिका शिक्षा महाशाखाले विद्यालयबाटै पोसाक बिक्री गरेको भन्ने गुनासो आएपछि त्यसरी बिक्री नगर्न निर्देशन दिएको जनाएको छ। कतिपय विद्यालयहरूले विद्यार्थीहरूका लागि पोसाक होलसेलमा सिलाउन लगाएर विद्यार्थीहरूलाई बिक्री गरेको भन्दै घोराहीका सिलाइ व्यवसायीहरूले उपमहानगरपालिकामा गुनासो गरेपछि शिक्षा महाशाखाले विद्यालयलाई परिपत्र गर्दै निर्देशन दिएको हो। महाशाखा प्रमुख विनोद गौतमद्वारा हस्ताक्षरित निर्देशनमा उपमहानगरपालिकाका सामुदायिक र संस्थागत विद्यालयलाई स्कुलमा सिलाइ नगर्न निर्देशन दिएको छ। निर्देशनमा विद्यार्थी पोसाक, टाई, बेल्ट र जुत्ता लगायत सामग्रीहरू खरिद एवं सिलाइ गरी बिक्री नगर्न भनिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले गृह मन्त्रालयको प्रस्तावमा उमेर, नाम र जात सच्याउने नियमहरू 2017लाई समय सापेक्ष परिमार्जन गरी पारित गरेको छ। अब प्रमाणपत्रमा उमेर, नाम र जात सच्याउने अवधि 6 महिनाको सट्टा 5 वर्ष कायम गरिएको गृह मन्त्रालयले जनाएको छ। गृहमन्त्रीको सचिवालयका उपसचिव वेदनिधि खनालले सहज बनाउने र त्रुटि भएको सच्याउने समय थप हुने गरी नियम पारित भएको बताउनुभयो। शैक्षिक प्रमाणपत्र सच्याउने बाध्यतामा रहेका नयाँ वा पुरानो नागरिकता बाहेक सबैले एक वर्षभित्र राष्ट्रिय परीक्षा बोर्डमा दरखास्त दिन सक्नेछन्। त्यसैगरी नागरिकता सच्याएको एक वर्षभित्र पनि शैक्षिक प्रमाणपत्र सच्याउन दरखास्त दिन पाउनेछन्। गृह मन्त्रालयले मन्त्रिपरिषद बैठकले त्यो नियम पारित गरेको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले भारतको अरुणाचल प्रदेशलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको छ। चीनको प्राकृतिक संसाधन मन्त्रालयले अरुणाचल र अक्साई चीनलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको हो। नक्सालाई 2023 को चीनको स्ट्यान्डर्ड नक्सा भनिएको छ। चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र मानिने ग्लोबल टाइम्सले सामाजिक सञ्जाल एक्समा चीनको 2023 को स्ट्यान्डर्ड नक्सा सार्वजनिक भएको जनाएको छ। यो नक्सा प्राकृतिक संसाधन मन्त्रालयको वेबसाइटमा सार्वजनिक गरिएको हो। यो नक्सा चीन र विश्वका अन्य देशको ड्रइङ विधिको आधारमा बनाइएको बताइएको छ। चीन र भारतबीच लामो समयदेखि सीमा विवाद रहँदै आएको छ। चीनले बेला बेलामा अरुणाचल प्रदेशका विभिन्न ठाउँलाई चिनिया नाम दिँदै पनि आएको छ। यही अप्रेलमा चीनको नागरिक मामिला मन्त्रालयले अरुणाचल प्रदेशका 11 स्थानको नाम परिवर्तन गरेको थियो। चीनले अरुणाचल प्रदेशको 90,000 वर्ग किलोमिटर जमिन आफ्नो भएको दावी गर्दै आएको छ। भारतले भने चीनले पश्चिमी क्षेत्रमा करिब 38,000 वर्ग किलोमिटर क्षेत्रमा अवैधानिक रूपमा कब्जा जमाएको आरोप लगाउँदै आएको छ। अब आर्थिक समाचार।
शेयर बजार आज 5 अङ्कले घटेको छ। हिजो 5 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 5.05 अङ्कले घटेर 1993.42 बिन्दुमा झरेको छ। आज व्यापार, निर्जीवन बीमा, म्युचुअल फन्ड र लगानी समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयर घटेको छ। आज 40,06,000 किता शेयर 86 करोड 51 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै माछापुच्छ्रे ब्याङ्कको 3 करोड 62 लाख रुपियाँको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। पहिलो पटक एसिया कप क्रिकेट खेल्न लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले भोलि पाकिस्तानको मुल्तानमा घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दैछ। 30,000 दर्शक क्षमताको मैदानमा भोलि एसिया कपको पहिलो खेल हुनेछ। नेपालले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक विश्व वैरेताको नम्बर 1 टोलीसँग खेल्न लागेको हो। प्रतियोगिताका लागि पाकिस्तान पुगेको नेपाली टोली कराँचीमा एक हप्ता प्रशिक्षण र एक अभ्यास खेल खेलेपछि मुल्तान पुगेको हो। पाकिस्तान आइसिसी एक दिवसीय वैरेतामा शीर्ष स्थानमा छ। नेपालले भदौ 18मा भारतसँग श्रीलङ्कामा खेल्नेछ। भारत एक दिवसीय वैरेतामा तेस्रो स्थानमा छ। नेपाल भने वैरेतामा 15औं स्थानमा रहेको छ। भोलिदेखि सुरु हुने एसिया कप यही 31 गतेसम्म पाकिस्तान र श्रीलङ्कामा हुनेछ। भारत सुरक्षाको कारण देखाएर पाकिस्तान जान नमानेपछि पाकिस्तानमा 4 खेल र अरू खेल श्रीलङ्कामा हुनेछन्। समूह एमा नेपाल, भारत र पाकिस्तान छन् भने समूह बीमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान छन्। नेपाल र पाकिस्तान बीचको खेल नेपाली समयअनुसार भोलि दिउँसो 3:15 बजे मुल्तान रङ्गशालामा हुनेछ। अब मौसम समाचार। देशभरको मौसममा सुधार भएको छ। कोशी प्रदेश, मध्य प्रदेश र लुम्बिनी प्रदेशका तराईका एक दुई ठाउँमा हावाहुरीको सम्भावना छ। आज देशका पहाडी केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारको शक्ति सन्तुलनमा कुरा नमिल्दा लुम्बिनी प्रदेश विस्तारको काममा ढिलाइ। प्रदेशका 3 महत्त्वपूर्ण मन्त्रालय मन्त्री विहीन। कैलालीमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरणको प्रक्रिया सुरु। जिल्लाका 13वटै स्थानीय तहमा नापजाँच हुँदै। रानी जमरा कुलरिया सिंचाई आयोजनाको कृषि कार्यक्रम कार्यान्वयन कमजोर। गत वर्षको बजेट खर्च 50% पनि भएन। भारतको अरुणाचल प्रदेशलाई समेटेर चीनमा नयाँ नक्सा सार्वजनिक। अरुणाचल प्रदेशको 90,000 वर्ग किलोमिटर जमिनमा दावी। र भोलिदेखि सुरु हुने एसिया कप क्रिकेटमा पहिलो पटक नेपालको कदम। भोलि मुल्तानमा पाकिस्तानको प्रतिस्पर्धा गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।